नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। बालबालिकाको सर्वाङ्गीण विकासका लागि आधारभूत आवश्यकताहरू पर्दछ, जसमा घाँस, बाँस, कपास र शिक्षा पनि उत्तिकै महत्त्वपूर्ण रहेको अवस्था छ। र बालबालिकालाई हामी गुणस्तरीय शिक्षा, व्यवहारिक शिक्षा प्रदान गर्नुपर्छ भनिरहेका छौँ, एउटा जग बसाल्नुपर्छ भनिरहेका छौँ। साँच्चीकै बालबालिकाको शिक्षा कस्तो हुनुपर्छ त? पछिल्लो समय केही दशक यता हेर्ने भने नेपालमा मन्टेसोरीको अवधारणा पनि लागू भइरहेको अवस्था छ र बालबालिकाको सर्वाङ्गीण होलिस्टिक डेभलपमेन्टका लागि कस्तो शिक्षा नेपालमा हुनुपर्छ र यसमा अझै पनि गर्न सकिने कुराहरू के के हुन सक्छन् त? यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी अपेनका अध्यक्ष बद्री प्रसाद दाहालसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ सर।
धन्यवाद, thank you.
हस्, नमस्कार। अलिकति पछिल्लो समय केही दशक यता नै भनौँ, अलिकति बालबालिकाको सर्वाङ्गीण विकास हुनुपर्छ, शिक्षा मात्रै एउटा पाटो होइन, होइन?
हजुर हजुर,
र त्यसमा चाहिँ मन्टेसोरीको कन्सेप्टहरू पनि नेपालमा भित्रिएको अवस्था छ। साँच्चीकै बालबालिकाको शिक्षा चाहिँ कस्तो हुनुपर्छ यहाँले हेर्दाखेरि चाहिँ?
होइन, अब बालबालिकाको शिक्षा पहिलो कुरा त सानो बालबालिकाहरू, विशेष गरेर 10 वर्ष उमेर समूहका बालबालिकाहरूको शिक्षामा हामीले टोटल क्वालिटी अथवा होलिस्टिक डेभलपमेन्टमै केन्द्रित गर्नुपर्छ। अथवा यसको अर्थ के हो भने बालबालिकाको शारीरिक विकास, मानसिक विकास, भावनात्मक विकास, बौद्धिक विकास र उनीहरूको पढाइ लेखाइको सन्तुलित विकास चाहिँ व्यवस्थित रूपमा अघि बढोस्। 10 वर्ष उमेरसम्मका लागि एउटा राम्रो फाउन्डेसन जग बलियो होस्, राम्रो होस्, त्यो सन्तुलित होस् र त्यो फाउन्डेसनले जीवनका बाँकी 70-80 वर्षहरूलाई थामोस्, बलियो बनाओस्। त्यसलाई टिक्न सक्ने त्यो आधार चाहिँ यो बाल शिक्षा हो अथवा मन्टेश्वरी एजुकेसन जग निर्माण हो।
सुरुवाती एउटा जग निर्माण पनि हो।
त्यस कारणले यसमा पर्याप्त ध्यान पुर्याउन अलि सकिएको छैन, तर पछिल्लो समय नेपालमा यो प्रति धेरै चासो बढेको छ, लगानी बढेको छ, समन्वय बढेको छ र धेरै खालका अभ्यासहरू भएका छन्। त्यसलाई हेर्दाखेरि अब केही हुन्छ कि जस्तो लाग्छ।
भन्नाले अबको समयमा चाहिँ केही नयाँ आशाहरू पनि पलाएको छ।
आशाहरू पलाएका छन्, आशा गर्नु पनि पर्छ र त्यो खालका सोच र व्यवस्थापनका निम्ति हामी लाग्न पनि पर्छ।
यहाँले सुरुमा कुरा पनि गर्नुभयो, 10 वर्षसम्मका बालबालिकालाई हामी एउटा बाल शिक्षामा आधारित भनेर भन्छौँ, होइन? र त्यसभित्र पनि क्याटेगोराइज गरेको अवस्था छ कि के छ?
हजुर हजुर। अब सामान्यतया बालबालिकाहरूलाई एउटा अब नेपाल सरकारले शिशु स्याहार केन्द्र भन्छ, त्यो चाहिँ 3 वर्ष, 2 वर्ष, 3 वर्षका बच्चाहरूलाई समुदायमा त्यो केयर सेन्टरको रूपमा चाहिँ त्यसलाई शिशु स्याहार केन्द्र भन्छ। त्यसपछि 4 वर्षदेखि 6 वर्ष आसपासको बालबालिकाहरूलाई इसिडी सेन्टर भन्छ, त्यहाँ चाहिँ त्यो बाल शिक्षा, बाल विकास केन्द्र, प्रारम्भिक बाल शिक्षा भन्छ। निजी क्षेत्रमा हामी चाहिँ त्यसलाई नर्सरी, एलकेजी, युकेजी अथवा मन्टेश्वरी स्कुलहरू, चाइल्ड केयर सेन्टरहरू, किन्डर गार्डन स्कुलहरू भन्छौँ। 7 वर्षसम्मको बालबालिकाहरूलाई त्यहाँ राखिएको छ। अहिले पछिल्लो समय राज्यले तपाईँको एकीकृत पाठ्यक्रम तय गरेर 1 कक्षा, 2 कक्षा र 3 कक्षालाई एउटा नयाँ खालको पाठ्यक्रम, एकीकृत पाठ्यक्रमको शैली तयार पारेर त्यसलाई 3 सम्म लगेको छ। त्यसलाई बृहत्तर बाल विकास एक्सटेन्डेड इसिडीका रूपमा पनि बुझेका छौँ। त्योभन्दा माथि त अब आधारभूत शिक्षाकै कुरा आयो 1-8 त।
अब यहाँले भन्नुभयो जस्तै जसरी सरकारले 1 देखि 3 लाई पनि एउटा बाल विकास शिक्षाको रूपमा नै समायोजन गरेको अवस्था छ, के साँच्चै यो चाहिँ अब भनौँ न उपयुक्त छ कि छैन त? यसरी हामीले हेर्दाखेरि सामान्यतया हेर्दा चाहिँ।
होइन होइन, पहिलो कुरा चाहिँ के भने 8 वर्ष, 9 वर्ष, 10 वर्ष अर्थात् 9 वर्षसम्मको बालबालिकाको लागि स्ट्रङ फाउन्डेसन, एकीकृत कार्ययोजना चाहिन्छ, जहाँ खेल्ने, भावनात्मक विकासका कुरा, भाषाका विकासका कुरा, गणितका विकासका कुरा, थुप्रै खालका विकासका कुराहरूको निम्ति एउटा बृहत्तर फ्रेमवर्क चाहिन्छ। त्यसरी हेर्ने हो भने तपाईँको 9 वर्षसम्मका बालबालिकाहरू अर्थात् सरदर त्यसलाई कक्षा 3 सम्म मान्न पनि सकिन्छ। त्यहाँसम्मको बालबालिकाहरूको लागि चाहिँ एउटै फ्रेमवर्कबाट, जहाँ तपाईँको इसिडीदेखि होइन, बाल मैत्री खेल, बाल मैत्री भावनात्मक विकास, सन्तुलित विकास होइन, सामाजिक संवेगात्मक विकास, बौद्धिक विकासको चाहिँ त्यो चाहिँ नर्सरी कक्षादेखि, शिशु कक्षादेखि अथवा शिशु स्याहार केन्द्रदेखि, घर परिवारदेखि 8 वर्ष 9 वर्षसम्म भयो भने चाहिँ त्यो एकीकृत फ्रेमवर्कमा भयो भने त्यो वैज्ञानिक पनि हुन्छ, मनोवैज्ञानिक पनि हुन्छ, आर्थिक र व्यावसायिक हिसाबले पनि त्यो व्यवस्थित हुन सक्छ। त्यहाँदेखि 9-10 वर्षदेखि पछाडि चाहिँ के हुन्छ भने बालबालिकाहरू तपाईँको अलिकति ठुलो खालका स्कुलहरूमा अलिकति फरक, अलि पर वरपर जता पनि जान सक्छन्, किनभने उनीहरूको एउटा सामाजिक आधार चाहिँ त्यो बृहत्तर बाल विकास शिक्षाभित्र विकसित भएपछि, त्यो एउटा परिपक्व स्वरूप आएपछि अनि त्यसपछि उनीहरू मध्यम स्तरको विद्यालयमा होइन आधारभूत शिक्षाका निम्ति अघि बढ्छन्। त्यस कारणले त्यो हामी वैज्ञानिक देख्छौँ त्यो हिसाबले चाहिँ।
कहीँ न कहीँ यो कुरा जुन सरकारले लागू गरेको छ यो चाहिँ उपयुक्त छ।
होइन, सरकारले लागू गरिसकेको होइन कि यो विषयहरू उठिरहेको छ। नीतिमा सरकारले चाहिँ बाल विकास बाल शिक्षाको नीतिमा भनेर तपाईँको 8-9 वर्षसम्मलाई इसिडीको नीतिमा लिएको छ, तर कार्यान्वयन ठ्याक्कै त्यो ढङ्गले भइसकेको छैन। कहीँ कहीँ कार्यान्वयनका सङ्केतहरू पनि देखा परेका छन्। त्यस कारणले अलिकति ट्रान्जिसनमा छ विषयहरू।
तर यो कुरालाई अपेनले चाहिँ स्वागत गर्छ।
हामी यो कुरालाई स्वागत गर्छौँ। अथवा बालबालिकाको क्षेत्रमा साना अर्ली ग्रेड एजुकेसनको सेक्टरमा काम गर्ने सबैले स्वागतै गर्नुहुन्छ यो कुरालाई।
अब कोही सानो बच्चा छ भनौँ, अब स्कुल जाने अवस्थामा छ अथवा छैन भनौँ भने त्यसलाई त्यो स्कुल सुरुवाती उसको चरणमा स्कुल गइसकेपछिको फेजमा चाहिँ कसरी भनौँ उसलाई ग्रुमिङ गराउने काम चाहिँ गर्छ त अहिलेको?
दुईवटा कुरा। एउटा कुरा नेपालमा चाइल्ड केयरको पोलिसी आएको छैन है, अर्ली ग्रेड एजुकेसनको पोलिसी पनि राम्ररी आएको छैन। त्यसले गर्दा हामीलाई दुईवटा कुरा चाहिएको छ र हामी अपेनले हामी करिब करिब भोल्युमका हिसाबले 4500 pre school child care kindergarten education सेन्टरहरू छौँ भने हामी त्यो सङ्ख्या हामी के एक्सपेक्ट राख्छौँ आम सरोकारमा, आम जनमानसमा भने सहरी क्षेत्रमा विशेष गरेर बालबालिकालाई केयरका लागि, सपोर्टका लागि, डेभलपमेन्टका लागि दुईवटा खालका हामीलाई शिक्षाका लागि दुईवटा खालका नीति चाहिन्छ। एउटा चाइल्ड केयर पोलिसी चाहिन्छ, दोस्रो अर्ली ग्रेड एजुकेसनको पोलिसी चाहिन्छ। त्यस कारणले यो दुईवटा कुराको एडभोकेसी हामी गरिरहेका छौँ। चाइल्ड केयर पोलिसीले तपाईँको चाहिँ 6-8 महिनादेखि 1 वर्षदेखि 5 वर्षसम्म, 3 वर्षसम्म, 4 वर्षसम्मको बच्चाहरूलाई कसरी केयर गर्ने, न्युट्रिसनको कुरा, हेल्थको कुरा, केयरको कुरा, फिडिङको कुरा, उसको डेभलपमेन्टको कुरा, भाषाको कुरा, पारिवारिक रेस्पोन्सिबिलिटीको कुरा, हर चिज जो एउटा बच्चा आमाको काखमा हुर्किँदा आवश्यक पर्ने आधारहरू छन्, त्यसको निम्ति एउटा राम्रो पोलिसी आवश्यक छ। किनभने सहरी क्षेत्रमा बालबालिकाहरूलाई बुवा आमा दुवै अहिले चाहिँ न्युट्रल फ्यामिली छ, रोजगारीमा जानुहुन्छ, व्यवसायमा जानुहुन्छ भने बच्चा कसले हेर्ने? भने बच्चा हेर्ने सेन्टरहरूको निम्ति एउटा राम्रो पोलिसी हामी एक्सपेक्ट गरेका छौँ। त्यसलाई हामी चाइल्ड केयर पोलिसीको रूपमा बुझेका छौँ, जुन घरमा पनि आवश्यक छ, कम्युनिटीमा पनि आवश्यक छ र इन्स्टिट्युसनल फ्रेमवर्कमा पनि आवश्यक छ। चाइल्ड केयर पोलिसी घर घरमा पनि के हो त कन्सेप्ट क्लियर चाहिएको छ। समुदायमा, पार्कमा, बाटोमा, गाडीमा, हरेक ठाउँमा चाइल्ड केयर पोलिसीको प्र्याक्टिस के हुने त्यहाँनिर आवश्यक छ भने एउटा केयर सेन्टरमा, चाइल्ड केयर सेन्टरमा त्यसको स्ट्यान्डर्ड के हो, प्रोग्राम के हो, पोलिसी के हो, हेल्थ के हो, न्युट्रिसन के हो, खेल के हो, सामग्री के हो, हाइजिन के हो, त्यसको चाहिँ केयरटेकरको, सर्भिस प्रोभाइडरको स्ट्यान्डर्ड के हो, त्यसको कस्ट रिकभरी एप्रोच के हो भनेपछि त्यहाँनिर पनि हामी पोलिसी एक्सपेक्ट गरेका छौँ। यसलाई हामीले चाइल्ड केयर पोलिसीको रूपमा बुझेका छौँ। सरकारसँग कहीँ हामी छलफल पनि गरिरहेका हौँ केही अगाडि समयसम्म, विभिन्न कहीँ स्वास्थ्य मन्त्रालयसँग, कहीँ महिला तथा बाल विकास बालबालिका मन्त्रालयसँग, कहीँ शिक्षासँग भने early grade education, early grade literacy, early grade मा चाहिँ जुन इसिडीदेखि अथवा कक्षा 1, 2, 3 सम्म चाहिँ त्यसलाई पनि हेर्ने दृष्टिकोण, त्यसको एजुकेसनको राम्रो फाउन्डेसन तयार पार्ने दृष्टिकोणमा पब्लिक प्राइभेट सेक्टर त्यहाँ पनि अलिकति नन कन्भेन्सनल अथवा नयाँ सोच आवश्यक ठानेका छौँ होइन। त्यो कम्युनिटीसम्म पनि आवश्यक ठानेका छौँ। बालबालिकाहरूले उन्मुक्त खेल्ने ठाउँहरू आवश्यक छन्, बालबालिकाहरूले अभ्यास गर्ने चाहिँ प्रयोगशालाहरूको आवश्यकता छ, सामुदायिक जिम्मेवारीका कुरा छन्। किनभने सहरको एउटा कोठामा एउटा चाहिँ फ्ल्याटमा च्यापिँदै गर्दा, त्यहाँ बस्दै गर्दा बच्चाहरूले एउटा जुन चिज कतिपय कुराहरू पाइरहेका छैनन्, त्यहाँ पनि हामीले सोच्नु त पर्छ। त्यसो नीतिले त्यसलाई सामुदायिक स्तरमा पनि, निजी स्तरमा पनि र साझेदारी स्तरमा पनि सोच्नुपर्छ। त्यहाँ पनि अर्ली ग्रेड एजुकेसन पोलिसी खाँचो छ, आवश्यक छ, त्यसलाई नयाँ तरिकाले योजना बनाउनुपर्छ भन्ने कुरा अपेनले यो दुईवटा कुरामा विशेष गरी हामी बोलिरहेका छौँ, भनिरहेका छौँ, कहीँ पब्लिक फोरमबाट भनिरहेका छौँ, कहीँ मिडियाबाट भनिरहेका छौँ, कहीँ भेटघाटबाट भनेका छौँ, कहीँ वार्ता छलफल संवाद मार्फत भनिरहेका छौँ। यो आवाज चाहिँ उठाइरहेका छौँ भोलिको समाजको निम्ति, आउने दिनहरूका निम्ति, अबको सहरी ग्रामीण सबै क्षेत्रको यो चाहिँ पपुलेसनको निम्ति, बालबालिकाको निम्ति र फ्युचरका निम्ति आवश्यक हो भन्ने ठम्ब्याइका साथ, कन्फिडेन्सका साथ भनिरहेका छौँ हामी यो कुरालाई।
अब यहाँले भन्दै गर्दाखेरि चाइल्ड केयर पोलिसीका लागि यहाँहरूले विभिन्न भनौँ निकायहरूसँग समन्वय पनि गरिरहनु भएको छ, छलफल पनि गरिरहनु भएको छ होइन?
गरिरहेका छौँ, आइरहेका छैन
र कति भनौँ नेपालमा भनौँ अहिले मन्टेसोरीका नाममा खुलिएकाहरू पनि छन्, गल्ली पछि नै पनि छन् होइन?
छन्। हजुर,
अब त्यसलाई पनि हामीले एउटा चाइल्ड पोलिसीको रूपमा चाहिँ, चाइल्ड सेन्टर पोलिसीको रूपमा चाहिँ ती अवधारणाहरूलाई क्यारी गर्दै ती खोलेका हुन् त, फेरि प्रश्न पनि त खडा छ नि त।
होइन, एउटा कुरा के हुन्छ भने नयाँ कन्सेप्टहरू आउँदा सुरुमा सबैमा स्तरीकृत अभ्यास हुँदैन। कोहीले कुरो बुझेको हुन्छ, कोहीले कुरो बुझेको हुँदैन, कोहीले सबै कुराका पूर्वाधारहरू, सबै कुराको तालिम प्राप्त मान्छेहरू हुन सक्छ, कोही नहुन सक्छ, काहीँ त्यसका सिस्टमहरू राम्ररी अभ्यस्त नभएका हुन सक्छन्। त्यसले गर्दा मन्टेश्वरी भनेको एउटा टिचिङ मेथड हो, एउटा एप्रोच हो। त्यसले गर्दा त्यो व्यक्तिको कलामा, उसको प्रशिक्षणमा, उसको सिकाइमा, उसको बुझाइमा, त्यो विद्यालयको, त्यो केयर सेन्टरको पूर्वाधारमा भर पर्ने कुरा हुन्छन्। त्यस कारण सबै त्यो एकदमै स्ट्यान्डर्डाइज्ड फर्ममा छन् भन्ने कुरा त होइन, कहीँ तलमाथि हुन्छ, स्वाभाविक कुरा छ। तर के हो भने राज्यले स्तरीकृत नीति र त्यसको स्ट्यान्डर्ड र अभ्यासलाई अब के हो भने लेबलिङ गर्नुपर्छ, त्यसको एउटा मापदण्ड तयार पार्नुपर्छ। मापदण्ड, खानाको मापदण्ड तयार पार्नुपर्छ, खेलको मापदण्ड तयार पार्नुपर्छ, खुल्ला ठाउँको मापदण्ड तयार पार्नुपर्छ, सिकाइको मापदण्ड तयार पार्नुपर्छ, अभिभावकको सहभागिताको मापदण्ड तयार पार्नुपर्छ, होइन?
प्रयोगात्मक सिकाइको कुराहरू होला।
त्यस कारणले हरेक कुराको मापदण्ड आवश्यक पर्छ। त्यो मापदण्डको चाहिँ ग्राउन्डबाट, त्यसको आधारबाट एउटा होलिस्टिक डेभलपमेन्ट अपेक्षा गरिन्छ।
अब सानो बालबालिकाले एउटा गइसकेपछि मन्टेसोरीमा भनौँ अथवा सानो विद्यालयमा नै गइसकेपछि उसले सुरुवाती लिने शिक्षा चाहिँ के हुनसक्छ, कतिसम्मको स्केलमा चाहिँ एउटा 10 वर्षसम्मको बालबालिकाले यो लेभलको शिक्षा चाहिँ प्राप्त गर्यो भने उसको जग चाहिँ एउटा निर्माण मजबुत भयो है भन्न सकिने अवस्थाको आधारहरू चाहिँ के के छन्?
होइन, एउटा कुरा हजुरले एकदमै राइट प्रश्न उठाउनु भएको छ। 10 वर्षसम्मको बालबालिकाको सिकाइको मानक के हो, एचिभमेन्टको मानक के हो, यो चिज नेपाल सरकारले सोच्नुपर्ने भएको छ। हो, हुन त पाठ्यक्रमले केही कुरा सोचेको छ, तर समय बदलिएको छ। हाम्रो साक्षरताको परिभाषा नै बदलिएको छ, अब बदल्नुपर्ने भएको छ अहिलेको अवस्थामा।
अहिलेको अवस्था।
आजभन्दा 30 वर्ष अगाडि साक्षरता कख बुझ्नु पढ्नुमा अर्थ राख्थ्यो, मूल्य सूची थाहा पाउनुमा अर्थ राख्थ्यो होला।
आज प्रविधिको युगसँग हामी जानुपर्ने अवस्था छ।
आज प्रविधिको युगमा आउँदाखेरि पासवर्ड सुरक्षित राख्ने कुरा साक्षरतासँग जोडिनुपर्छ, गुगल म्याप हेर्ने कुरा साक्षरतासँग जोडिनुपर्छ, बाटोघाटोको ट्रान्जिटहरू थाहा पाउने कुरा साक्षरतासँग जोडिनुपर्छ। कहीँ लिगल लिट्रेसीका कुरा छन्, कहीँ फाइनेन्सियल लिट्रेसीका कुरा छन्, कहीँ म्यानेजमेन्ट पोलिटिकल लिट्रेसीका कुरा छन् भने अक्षर पढ्ने चिन्ने कुरा स्वाभाविक छ, होइन? कल्चरल लिट्रेसीका कुरा छन्। त्यस कारणले आधारभूत शिक्षा अर्थात् तपाईँको अर्ली ग्रेड एजुकेसनमा चाहिँ त्यो बेसिक लिट्रेसी एचिभ हुनुपर्छ। त्यो आधारभूत लिट्रेसी भने के? अक्षर चिन्ने पनि हो, मूल्य चिन्ने पनि हो। पसलमा गएर 100 रुपियाँ पैसा दिएपछि बालबालिकाले मैले यो तिनवटा सामान किनेँ, यो तिनवटा सामान जोड्दा मेरो चाहिँ 85 रुपियाँ भयो, मैले 15 रुपियाँ फिर्ता पाउनुपर्छ भनेर बुझ्नु र त्यो अभ्यास गर्नु, त्यो sense of achievement, sense of knowledge, त्यो सेन्स अफ स्किल्स र कम्युनिकेसन, त्यो सेन्स अफ कम्युनिकेसन भयो भने उसको चाहिँ के हो भने त्यो फिनान्सियल लिट्रेसी, होइन, म्याथमेटिकल लिट्रेसी एचिभ भयो भनेर बुझ्नु पर्यो।
त्यो पनि उसले एचिभ गर्यो भने प्राप्त गर्यो।
तपाईँको घरमा पाहुना आउनुभयो, एकजना आमा आउनुभयो, दिदी आउनुभयो, दाई आउनुभयो, काका आउनुभयो, अङ्कल नमस्कार भनेर एउटा नानीले बच्चाले त्यो अपेक्षा राखेर हजुर अङ्कल काका नमस्कार, सन्चै हुनुहुन्छ भनेर संवाद सुरुवात गर्न जान्यो तपाईँको 8 वर्ष 9 वर्षको बच्चाले त्यति गरिदियो भने त्यसलाई हामी कल्चरल लिट्रेसी भन्न सक्छौँ। फ्यामिलीका सामाजिक सम्बन्धहरूको लिट्रेसी हो, त्यो आधारभूत पक्ष हो त्यो। त्यस्तै तपाईँको चाहिँ एउटा नानीले, एउटा बच्चाले होइन, एउटा तपाईँको 8 वर्षको बच्चाले बाटो हिँड्दै गर्दा होर्डिङ बोर्ड पढ्यो, स्क्रिन पढ्यो, सूचना पढ्यो, कुनै एउटा प्रोडक्टको मूल्य सूची पढ्यो, जान्यो, बुझ्यो, ए होइन मामु यो प्रोडक्टको चाहिँ 50 रुपियाँ रहेछ यहाँ लेखेको भनेर थाहा पायो भने हो यो उसको के हो भने प्रोडक्ट लिट्रेसी हो, मार्केट लिट्रेसी हो, सामाजिक लिट्रेसी हो होइन। त्यस कारणले अब त्यो 9 वर्ष 8 वर्षको बच्चाको न्यूनतम क्षमता के हो त भन्दा यही हो, यो यही चिजलाई एचिभ गर्ने हो विद्यालय मार्फत, शिक्षा मार्फत, घर परिवार मार्फत, बाटोघाटो मार्फत। त्यस कारण यी लिट्रेसीका आयामहरू के के छन् त भन्दा 8-10 वटा आयामहरू छन् होइन। जीवनसँग जोडिएका पक्षहरू छन्, घर व्यवहारसँग जोडिएका पक्षहरू छन्, बाटोघाटोसँग जोडिएका पक्षहरू छन्, भविष्यसँग जोडिएका पक्षहरू छन्। त्यस कारणले ती पक्षहरूको न्यूनतम ज्ञान, सिप र प्रयोग बालबालिकाले जाने भने त्यो 3 कक्षा 4 कक्षा अर्थात् 9 वर्षसम्मका बालबालिकाको शैक्षिक उपलब्धि मान्न सकिन्छ, सिकाइ उपलब्धि मान्न सकिन्छ, अथवा उनीहरूको उमेरगत उपलब्धि मान्न सकिन्छ। त्यस कारणले त्यो उपलब्धि, त्यो सिकाइको उपलब्धि होइन, जीवनको त्यो उनीहरूको उमेरगत सिकाइको हासिल होइन, सिकाइ अभ्यासको स्तर चाहिँ प्राप्त गर्न सकियो भने हामी त्यसमा सफल भएको मान्नु पर्यो। तर अब यसलाई के के हो त भनेर अलिकति प्रष्ट आम पब्लिकले, अभिभावकले, शिक्षकले, मिडियाले, समग्र सरोकारवालाले बुझ्ने गरी 9 वर्षको बच्चाको सिकाइको स्तर, सिकाइको स्ट्यान्डर्ड, सिपको स्ट्यान्डर्ड, ज्ञानको स्ट्यान्डर्ड होइन, प्रयोगको स्ट्यान्डर्ड होइन, प्रयोग उसले यति गर्न सक्छ होइन, बाटोमा यो प्रयोग गर्न सक्छ, घरमा यो गर्न सक्छ, परिवारमा यो गर्न सक्छ भन्ने हो। त्यो स्तर अनुसारको हामीले सूची अथवा त्यसको कम्पिटेन्सिजहरू, त्यसका सक्षमताहरू अथवा त्यसका मानकहरू, सूचकहरू आम पब्लिकले बुझ्ने गरी पठाउन सकिएको छैन, नीतिमा लेख्न सकिएको छैन, अभ्यासमा उतार्न सकिएको छैन।
व्यवहारमा पनि त त्यसलाई लागू
कहीँ त्यसले बृहत्तर शिक्षक तालिमको आवश्यकता माग्छ, अभिभावकको जिम्मेवारी पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, सचेतना त्यत्तिकै आवश्यक हुन्छ, कहीँ त्यसलाई आवश्यक पर्ने शैक्षिक सामग्रीहरू पनि त्यही तरिकाले विकास गर्नुपर्छ। त्यस कारणले त्यो खालको विद्यालयको संरचना, केयर सेन्टरको संरचना पनि आवश्यक पर्छ। त्यस कारणले यी गतिमा यो मार्गचित्रमा अबको हाम्रो चाहिँ काम योजनाहरू, बाटोहरू, दृष्टिहरू तय हुनुपर्छ, ताकि यसले भविष्यका निम्ति हाम्रो चाहिँ बालबालिकाहरूलाई मजाले राष्ट्र निर्माणका निम्ति, उनीहरूको जीवनलाई व्यवस्थित बनाउने कुराका निम्ति, सफल बनाउनका निम्ति, सफल करियर निर्माणका निम्ति यो बलियो फाउन्डेसन हुन्छ। तर हामीले लिट्रेसीका बहुआयामिक पक्षहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ। त्यस कारणले यो चाहिँ खाँचो छ, नीतिगत रूपमा पनि, व्यावहारिक रूपमा पनि र कार्यान्वयनका योजना निर्माणदेखि कार्यान्वयनका पक्षहरूमा सम्म तयारीको खाँचो छ। हामी यो विषयलाई एडभोकेसी गरिरहेका छौँ, कुरा उठाइरहेका छौँ। काठमाडौँ युनिभर्सिटीसँग हामी यो विषयमा चाहिँ सहकार्य गरिरहेका छौँ।
अलिकति हामी व्यवहारिक शिक्षाको कुरा गर्दै गर्दाखेरि यो मन्टेसरीको कन्सेप्ट भन्नु एउटा बाल विकासको सर्वाङ्गीण विकास हुनुपर्छ, त्यसमा शिक्षा पर्न सक्छ, संस्कार सहितको शिक्षा होला, सोसियलाइजेसनको कुराहरू होलान् होइन, सामाजिक केकरणको कुराहरू होलान्, तर अझै पनि कहीँ न कहीँ चाहिँ हामी एउटा बालबालिकाको जग चाहिँ मजबुत हुनुपर्छ भनेर भनिरहेका छौँ, तर काहीँ न काहीँ चाहिँ चुकेका पनि छौँ फेरि।
हजुर हो।
अब यसका कारण चाहिँ के हुन सक्छन्? सरकारले पनि नीतिमा त भन्ने तर व्यवहारमा चाहिँ उतार्न नसकेको अथवा अनुगमनमा कमी अथवा शिक्षक आफैले पनि आफैलाई अभ्यस्त गर्न नसकेको अवस्था पो हो कि के कारणले गर्दाखेरि चाहिँ?
पहिलो हजुरले उठाउनु भएको विषयवस्तु ठिक छ। पहिलो कुरा शिक्षा र शिक्षाकर्मीहरूको लाई हेर्ने दृष्टिकोण समाजमा अलि सकारात्मक, व्यवस्थित, मर्यादित बनाउनु जरुरी छ। दोस्रो कुरा, शिक्षामा उच्च प्राथमिकताको खाँचो छ, सबै ठाउँमा उच्च प्राथमिकताको खाँचो छ। शिक्षा नै राष्ट्र निर्माणको, देश विकासको र एउटा व्यक्तिको जीवन निर्माणको आधार, बलियो आधार हो। ह्युमन क्यापिटल फर्मेसनको स्ट्रङ फाउन्डेसन हो। यो कुरालाई हामी सबैले मनन गर्न अलिकति कहीँ न कहीँ सकेका छैनौँ। त्यस कारणले गर्दा शिक्षकहरूको पेसागत विकासमा, क्षमता विकासमा हामी कहीँ चुकेका छौँ। यो रियालिटी हो। विद्यालयहरूको चाहिँ स्तरीकृत अभ्यासहरूको क्वालिफिकेसनमा, डेभलपमेन्टमा कहीँ कहीँ तालमेल मिलेको छैन। नीति निर्माण तहमा पनि त्यो पर्याप्त प्रायोरिटिजहरू सेट भएको छैन। सरकारले, मन्त्रालयहरूले, शिक्षा क्षेत्रले, शिक्षासँग सरोकार राख्ने सरकारी एजेन्सीहरूले जुन रिसर्चको, रिसोर्सको, तालिमको, अभिमुखीकरणको, कार्यक्रमको, मापदण्डको सपोर्ट दिनुपर्ने हो, त्यो दिन सकिरहेको छैन। यसो हुँदाखेरि के हुन्छ, यदि त्यो दिन सकिएन भने त्यो मापदण्ड, अभिमुखीकरण, तालिम, रिसोर्स, स्रोत अनि त्यसका चाहिँ ज्ञान, सिप र प्रयोगका समग्र सन्दर्भहरू यदि सरकारले मार्गनिर्देशन गरिदिएन भने, गाइड गरिदिएन भने, अभिभावकत्व लिइदिएन भने, त्यसलाई अभ्यासमा जाने विधिहरू तयार पारेर यसरी जाऊ है भनेर त्यसलाई मेन्टरिङ गरिदिएन भने काममा त्रुटि भइहाल्छ।
कहीँ न कहीँ सरकार पनि मेन्टर
काममा त्रुटि भइहाल्छ, कहीँ न कहीँ तलमाथि भइ नै हाल्छ। अब कोही आफूले जाने अनुसार गर्छ, कोहीले सुनेका आधारमा गर्छ, कोहीले सिकेका आधारमा गर्छ, कोहीले आफै गर्दै जान्छ, त्रुटि हुँदै जान्छ, सुधार्दै जान्छ, ट्रायल एन्ड एररमा चल्छ। त्यस कारणले अलिअलि शिक्षा क्षेत्र पब्लिक प्राइभेट सबै कतै न कहीँ कहीँ न कहीँ ट्रायल एन्ड एररमा पनि चलेको छ। थोरै थोरै यो यस्ता कारणहरूले ल्याप्सेसहरू देखिएका छन्।
अलिकति यहाँले हेर्दाखेरि चाहिँ सार्वजनिक विद्यालयमा र निजीमा कुरा गर्दाखेरि अलिकति मन्टेसरीको कन्सेप्ट चाहिँ कतापट्टि बढी मात्रामा अलिकति ढल्केको जस्तो चाहिँ यहाँले पाउनु भएको छ?
होइन, मन्टेसरीको कन्सेप्ट त सामुदायिक विद्यालयहरूमा त्यति जान सकेको छैन। जति जे छ, जति छ निजी क्षेत्रमै अलि बृहत्तर अभ्यास भएको छ। निजी क्षेत्रमा नै 2-3 क्याटेगोरीमा अभ्यास भएको छ। केहीले धेरै राम्रो उन्नत खालको अन्तर्राष्ट्रिय अभ्यास अनुसारको चाहिँ क्वालिटी डेलिभर गरिराख्नु भएको छ। दोस्रो चरणमा, दोस्रो श्रेणीमा अरू बाँकी साथीहरूले पनि त्यो गर्नुभएको छ भने कोही तेस्रो क्याटेगोरीमा त्यो अनुसार बालबालिकालाई आफ्नो चाहिँ क्षमता अनुसार दिन सक्ने प्रयास गरिराख्नु भएको छ भने सामुदायिक विद्यालयतिर पनि तपाईँको यो कन्सेप्ट चाहिँ मन्टेश्वरी टाइपको हाम्रो बाल विकास केन्द्रहरूलाई रूपान्तरण गर्नुपर्छ, मन्टेश्वरी तालिम दिलाउनुपर्छ, उहाँहरूमा चाहिँ त्यो आधारभूत सेटअपहरू मिलाउनुपर्छ भनेर अहिले पछिल्लो समय धेर भएको छैन। त्यहाँ अलिअलि चासो बढेको छ, धेरै चासो बढेको छैन। निजी क्षेत्रले चाहिँ 20-30 वर्षदेखि अभ्यास गरिरहेको छ, प्रतिस्पर्धी पनि आवश्यकता छ, बजारका विविध कुराहरू छन्, त्यसले गर्दा अब सामुदायिक विद्यालयमा पनि कन्सेप्ट चाहिँ अहिले गइरहेको छ, त्यो अभ्यास चाहिँ उहाँहरूले लिइराख्नु भएको छ।
आफ्नो प्रतिस्पर्धी पनि बनाउनु पर्ने आवश्यकता छ नि फेरि।
तर जति जुन स्पिडमा जानुपर्ने त्यो स्पिड चाहिँ भएको छैन, किनकि त्यहाँ लगानीको प्रायोरिटी पुगेकै छैन। त्यसमा पर्याप्त ध्यान दिन सरकारले पनि सकेको छैन, होइन, समाजले पनि सकेको छैन। त्यस कारणले त्यो कारणले अलिकति भएको छ।
यहाँले भने जस्तै अलिकति सामुदायिक विद्यालयभन्दा अलिकति निजी क्षेत्रमा चाहिँ बढी मात्रामा कन्सेप्टमा।
अलि बृहत्तर अभ्यास छ, अलि एकाउन्टेबल रेस्पोन्सिबल प्र्याक्टिसहरू बढी नै छन्। हजुर
अब सानो बालबालिकाले लर्निङ भनेर भन्छौँ होइन, उनीहरूको आफ्नो एउटा भनौँ जुन कुरामा चाहिँ प्यासन हुन्छ त्यस कुरामा चाहिँ लर्निङ भनौँ, लर्निङ र सिकाइ र सिपलाई चाहिँ कसरी सँगसँगै अगाडि लाने, त्यसमा चाहिँ कसरी भनौँ शिक्षक चाहिँ अभ्यस्त हुने त?
हजुर। होइन, एउटा शिक्षकले कक्षा कोठामा बालबालिकासँग शिक्षण गर्दै गर्दा, केयर गर्दै गर्दा, सपोर्ट गर्दै गर्दा उसले त्यो बालबालिकालाई सबै खालको कुरा सिकाउनु पर्ने हुन्छ। सिप पनि सिकाउनु पर्छ, जीवन सिप पनि सिकाउनु पर्छ, भाषाका आधारभूत ज्ञानहरू सिकाउनुपर्छ, गणितका आधारभूत विषयवस्तुहरू सिकाउनुपर्छ, सामाजिक विकासका होइन, नमस्कार गर्ने, पालो कुरेर बोल्ने, आलो पालोमा बोल्ने, पालोमा हिँड्ने, होइन, सामाजिक भावनाहरू जति छन् सहयोग गर्ने त्यो पनि सिकाउनुपर्छ। सँगसँगै उसले चाहिँ ढुङ्गा माटो खेलौनाहरूको अभ्यास पनि गर्नुपर्छ, खेल क्षेत्रसँग सँगै मिलेर उसले टिमवर्क पनि गर्नुपर्छ। त्यस कारणले एउटा शिक्षकले यी मल्टिपल एस्पेक्टहरूमा उसले इन्टरभेन्सन गर्नुपर्छ। यसैलाई हामी के भन्छौँ भन्दा थिमेटिक इन्टिग्रेटेड फ्रेमवर्क भन्छौँ, होइन।
एकीकृत फ्रेमवर्क भन्छौँ र अहिले सरकारले एक दिनसम्म यही नीति लिएको छ। अभ्यासमा पो पुगेन त, नीतिमा आयो, अभ्यासमा पुगेन, शिक्षक यो तरिकाले तालिम प्राप्त भएन, त्यहाँ तालिम दिएन, गाइड गरिएन, अनि त्यसले गर्दा अभ्यास क्लासरुममा पुगेन। त्यस कारणले पुरानै पाराले उही पढाउने तरिका जुन रोट लर्निङ छ त्यही रोट लर्निङले ठाउँ लियो। त्यस कारणले एउटा शिक्षक वास्तवमै एउटा बच्चाको लागि बालबालिकालाई सिकाउनका निम्ति धेरै धेरै क्वालिटी आवश्यक पर्छ, धेरै खालको पेसेन्स आवश्यक पर्छ।
हामी हेर्दाखेरि मन्टेश्वरी के नै हो भन्छौँ, तर त्यसमा चाहिँ एउटा बच्चाको फाउन्डेसन बस्ने जग, बस्ने ठाउँ नै त्यो हो होइन। त्यसमा चाहिँ शिक्षकको भूमिका चाहिँ अरूको तुलनामा साँच्चीकै भन्यो भने एकदमै महत्त्वपूर्ण छ।
होइन, it is not simple thing है, यो सामान्य कुरै होइन। आजको दिनको बच्चा तपाईँको कति रेस्टलेस छ, कति ग्याजेट्स र मोबाइल तपाईँको चाहिँ लाइक एडिक्टेड जस्तै भएको छ, कति एग्रेसिभ छ, कति धेरै डिमान्डिङ छ। अनि एउटा मिसले, एउटा शिक्षकले, एउटा गुरुआमाले कक्षामा त्यस्तै त्यस्तै बच्चाहरू 20 जना 30 जना एक थप्पड हान्न पाउँदैन, कुट्न पाउँदैन, गाली गर्न पाउँदैन, खेलाउनु पर्यो, अनि त्यहाँ विषयवस्तु पढाउनु पर्छ।
एउटा प्यारेन्ट्सको भूमिका पनि निर्वाह गर्नुपर्नेछ फेरि।
कति चर्को छ, कति ठुलो पेसेन्स चाहिन्छ, कति ठुलो इमोसनमा उसले काम गर्नुपर्छ, कति धैर्यता चाहिन्छ। ती सबै नानीहरूलाई उत्तिकै equal care and love and support खोजिरहेको हुन्छ। त्यो एउटा टिचर्सले पाउनु पर्ने कम्पिटेन्स, रेस्पेक्ट, कोअर्डिनेसन त्यो पाउन चाहिँ सकेका छैन। त्यहाँनिर हामी समाजले पनि, हामी सरकारका पार्टबाट हेर्नुपर्ने ठाउँहरूले पनि, कहीँ निजी क्षेत्रका पार्टबाट हेर्नुपर्ने पक्षहरूले र आम पब्लिकले पनि त्यो शिक्षकप्रतिको जुन भूमिका हो त्यसलाई अझै इज्जतिलो, होइन, त्यसलाई स्ट्यान्डर्ड क्वालिटीको प्राविधिक बनाउन चाहिँ हामी सकेका छैनौँ। त्यहाँनिर चुकेका छौँ, जसको कारणले शिक्षकलाई पनि शिक्षक बनिराखौँ भनेर गर्व लाग्दो र त्यो एउटा करियर सोच्न सकेको छैन।
त्यसलाई मोटिभ गर्ने कुरा चाहिँ के हुन सक्छन् फेरि?
दुईटै कुरा हुनसक्छ। त्यो उसलाई मोटिभ गर्ने कुरा चाहिँ एउटा प्रोफेसनल डेभलपमेन्टको कुरा एकातिर रह्यो, दोस्रो कुरा त्यो सम्मानको कारणबाट त्यो प्राप्त हुन सक्छ। त्यस कारणले यो विषयमा अलिकति हामीले उसलाई सम्मान र प्रोफेसनल डेभलपमेन्ट र प्रोफेसनल सेक्युरिटी यो तिनवटा कुरालाई अलिकति हामी ध्यान दिन सक्यौँ भने चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ।
अब हामी साना बालबालिकाको लर्निङ भनौँ, सिकाइसँगैको शिक्षा भनेर भनिरहेका छौँ, तर कहीँ न कहीँ यसो हेर्दाखेरि अहिले पनि साना बालबालिकामा जो नर्सरी हुनुहुन्छ अथवा एलकेजी युकेजी 1 2 नै हुनुहुन्छ, उहाँहरूको अझै पनि ग्रेडिङमा चाहिँ मापन गर्ने त्यो बालबच्चाले चाहिँ कतिको ज्ञान लियो अथवा कुनै विषयमा चाहिँ उसको रुचि छ, त्यसमा ऊ दक्ष छ होइन, तर पनि ग्रेडिङ सिस्टममा चाहिँ हामी गएका ए प्लस ल्यायो भने चाहिँ ओहो यो चाहिँ एकदमै राम्रो विद्यार्थी रहेछ है, सानोदेखि एउटा त्यो रुट पनि बसेको अवस्था छ नि त फेरि होइन।
हजुर।
अब यसलाई चाहिँ कसरी बुझ्ने फेरि हामीले?
हो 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 होइन, अब यसो रह्यो। पहिलो कुरा हामी नेपाली समाज, हामी अभिभावक, विद्यालयहरू, शिक्षकहरू, अभिभावकजीहरू, शिक्षाकर्मीहरू सबै चाहिँ तुलना गरेर प्रतिस्पर्धा खोज्ने मान्छे हो। ऊ फर्स्ट भयो, म सेकेन्ड भएँ, उसले जित्यो, म पछि परेँ, उसले चाहिँ अलि धेरै कमायो, हामी भने उसको 2 तले घर, उसको 4 तले घर, होइन, उसको 20,000 तलब, उसको 40,000 तलब, उसले 1 लाख कमायो, उसले 2 लाख कमायो।
मेरो बच्चा किन हुन सकेन फेरि? कम्पेरिजन भयो भने
होल नेपाली समाज यो माइन्डसेटमा हुर्किएको छ।
उसले के गेन गर्यो भन्ने कुरामा चाहिँ हामी फोकस हुन सकेनौँ।
होइन, राम्रो कर्मले, राम्रो मेहनतको यहाँ प्रशंसा हुँदैन। क्वालिटी भएको, सिप भएको, धैर्यता भएको अनि गुण भएको शालीन व्यक्तिहरूको यहाँ पहिचान हुँदैन, होइन, त्यो क्षमतालाई यहाँ इज्जत गरिँदैन। त्यस कारणले त्यो तडक भडकमा चर्का कुरा गरेर अनि को फर्स्ट भयो सेकेन्ड भयो भनेर कम्पेयर गर्ने जुन साइकोलोजी, सामाजिक प्रवृत्ति, त्यो एउटा खालको दूषित हावा भन्छु म त, त्यो दूषित हावा ग्रस्त छ।
यसलाई कसरी हटाउने त फेरि अब?
त्यस कारणले यो शिक्षाको जगबाट भत्किन्छ, यो भत्काउने नै शिक्षाको जगबाट हो। त्यो शिक्षाको जगमा हामी अभिभावकले, शिक्षकले, विद्यालयले first second first second first second, तेरो जान्ने मेरो जान्ने यहाँ त्यहाँ, यसले के गर्यो भने त्यो दूषित मनोविज्ञान स्थापित गर्यो। त्यसले गर्दा प्रतिस्पर्धा आफैभित्र हुन्छ, अरूसँग किन गर्ने, होइन, यो बुझाउनु पर्यो।
यो बुझाउन सकेनौँ कि फेरि?
यसलाई हामी के भने यो सिकाइ शिक्षाको सार परिवर्तन नै यहाँ छ क्या। त्यसमा हिजो मैले कदेखि ज्ञसम्म जाने एक हप्तामा, एक महिनामा। अब आउने महिनामा म का खा गा घा ङ ङा ग्यासम्म जान्दछु, अर्को महिनामा आकार इकार जान्दछु, अर्को महिनामा उकार जान्दछु भनेर जब हामी सिकाइ, हिजो यहाँ थिएँ आज यहाँ पुगेँ, हिजो यो सिकेको थिएँ आज यो जाने, यो जान्न अझै बाँकी छ भनेर आफैले आफैलाई हेऱ्यो भर्टिकल्ली भने, विभिन्न आयाममा हेऱ्यो भने, हिजो मैले अङ्ग्रेजी बोलेको थिइनँ आज बोल्न जाने, हिजो संस्कृतका दुईटा शब्द आउँदैन थियो आज 10वटा मन्त्र जाने, हिजो मलाई नमस्कार गर्न आउँदैन थियो म अहिले सोसल कर्टेसी जाने भनेर हेऱ्यो भने किन अर्कासँग तुलना गर्ने?
अलिकति हामीले शिक्षा मात्रै होइन कि यसका विभिन्न आयामहरू छन्, यसलाई चाहिँ एउटा अभिभावकलाई पनि बुझाउन चाहिँ आवश्यकता छ।
हजुर हो। त्यस कारणले यसलाई चाहिँ अहिले सरकारले कक्षा 5 सम्म परीक्षा नल्याऊ भनिरहेछ नि। यो परीक्षा नल्याऊ भन्नुको कुरा के हो भने बालबालिकाको वास्तविक सिकाइलाई चाहिँ एनालाइसिस गर, बुझ, त्यसलाई ग्रेडिङै भनेर व्याख्या पनि नगरौँ, तर एक खालको क्वालिटीको मापन गर, वास्तविक क्वालिटीको मापन गर, अङ्कमा लगेर नजोड होइन। अङ्कमा उसले 90 ल्यायो, 95 ल्यायो, ए ल्यायो, ए प्लस ल्यायो मात्रै भन्दा त त्यो कस्तो भने एकदम प्रतिस्पर्धामा हामी केन्द्रित भयौँ। त्यसैले प्रतिस्पर्धा होइन, सहयोग र समन्वय चाहिँ कक्षा कोठामा आवश्यक छ, प्रणालीमा आवश्यक छ, शिक्षामा आवश्यक छ। कोअपरेटिभ लर्निङ, इमोसनल लर्निङ र सोसल नेटवर्किङको लर्निङ, सोसल रिलेसनसिपको लर्निङ चाहिँ अहिलेको खाँचो हो। तर आम अभिभावक र समाजलाई यो चिज बुझाउन बाँकी छ। तर त्यो कक्षा कोठाबाटै सुरु हुन्छ, त्यो अभिभावक शिक्षा मार्फत नै स्थापित हुनुपर्ने कुरा हो। त्यस कारणले यसका निम्ति धेरै धेरै दर्जनौँ प्राविधिक कामहरू आवश्यक छ, दर्जनौँ प्राविधिक विषयवस्तुहरूको छलफल आवश्यक छ, बुझ्न र बुझाउन आवश्यक छ, प्रयोगलाई प्राविधिक रूपमा स्थापित गर्न आवश्यक छ। त्यसो भएपछि बिस्तारै यो चिज हासिल हुन्छ। सकारात्मक सिकाइ वातावरण, सामाजिक सम्बन्धको सिकाइ वातावरण र प्रतिस्पर्धा रहित धेरै हदसम्म है, प्रतिस्पर्धा हुनु हुँदैन भने होइन, प्रतिस्पर्धा चाहिन्छ, तर कुन तहमा, कुन उमेरमा र के विषयमा त्यसलाई डिफाइन गर्नुपर्छ।
त्यसले फेरि कहीँ न कहीँ डिमोटिभ पनि गर्छ।
त्यस कारणले प्रतिस्पर्धा रहित, कमभन्दा कम प्रतिस्पर्धा, बढी कोअपरेटिभ र टिमवर्कमा आधारित, सामाजिक सम्बन्धमा आधारित सिकाइ र त्यो खालको विद्यालयको प्रणाली, समाजको प्रणाली आवश्यक छ। त्यो चाहिँ हाम्रा आगामी दिनका तयारी र प्राथमिकताहरू हुन्।
हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँका व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
Thank you, धन्यवाद।
हस्।
मलाई पनि यो अवसर दिनुभएकोमा thank you very much.
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले बालबालिकाको शिक्षा कस्तो हुनुपर्छ, बालबालिकाको शिक्षा भन्दै गर्दाखेरि भनौँ रिडिङ स्किललाई मात्रै जोड्ने हो त अथवा यसका बहुआयामिक पक्षहरू के के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।